कृषिलाई आम्दानीको स्रोत बनाएका डडेलधुराको गन्यापधुरा 1 का किसान हेमराज अवस्थी गोठ सम्झेर पछिल्लो समय खुसी छैनन्। कारण हो लम्पी स्किन रोग। गाई र भैँसी पालेका उनको गोठमा गत चैतमा लम्पी पस्यो। गाई भैँसीको खुट्टा सुन्निने, जिउभरि फोका आउने, कानमा गिर्खा देखिने आदि समस्या आएर घाँस पानी खान समेत छाड्यो। बिमारले च्याप्दै लगेपछि उनले पशु प्राविधिकलाई देखाए। अवस्थीले भने, पशुका डाक्टरलाई नै यस्तो रोगबारे थाहा रहेनछ। जेठ अन्तिममा ब्याउने भैँसीमा पनि रोग देखियो। रोग लागेको एक सातामै असार 1मा भैँसी मर्यो। गाईमा लागेको लम्पी 2 महिनापछि केही सुधार भए पनि दुध सुकेको उनले बताए। उनले भने, गाईले दिनको 1.5 लिटर दुध दिन्थ्यो। थुनमा बिबिरा आएर गाईलाई कष्ट भएपछि दुध पनि सुक्यो। रोग महामारीका रूपमा फैलिरहँदा गाउँमा औषधोपचारको व्यवस्था छैन, खोप पनि पाइएको छैन। ओखलढुङ्गाको मोलुङचारका किसान पूर्णबहादुर मगरको दुखेसो पनि उस्तै छ। पशुका नाममा मगरसँग एक हल गोरु र 2वटा भैँसी छन्। हल गोरुबाट खेतीपाती गर्दै आएका छन्, तर रोपाईँको मुखमा लम्पीले एउटा गोरु मर्यो। मगरले भने, करिब 15 वर्षदेखि पाल्दै आएको थिएँ। यसपालि असार 7मा वज्रपात पर्यो, एउटा गोरु मर्यो। गोरु मर्दा रोपाईँमा धेरै समस्या भएको छ। लम्पीकै कारण भैँसी नमरे पनि धेरै समस्या भएको मोलुङकै रामप्रसाद खतिवड़ाले सुनाए। उनले भने, गाई गोरुमा फोका फोका फुटेर आएको छ, फोका फुटेर प्वाल भएको छ। गाई भैँसीलाई देखिएको रोग गाउँभर नै फैलिएको छ, तर सरकारबाट केही सहयोग पाएनौ। उल्लेखित पात्र केही उदाहरण मात्रै हुन्। गत चैतमा कोशीबाट सुरु भएको लम्पी प्रकोप मुलुकभर महामारीका रूपमा फैलिएको छ। पशु सेवा विभागकै विवरण अनुसार असार 25 सम्म 7,64,638 पशुमा रोग देखा परेको छ। 4,93,439 पशु निको भए पनि 26,941 पशु मरेका छन्। 2,44,258 पशुमा अझै रोग सक्रिय रहेको पशु सेवा विभागले जनाएको छ। लम्पी प्रकोपकै रूपमा फैलिरहँदा सरकारले नियन्त्रण गर्न सकेको छैन, न त राहतका कुनै कार्यक्रम ल्याएको छ। विभागका पूर्व महानिर्देशक विमल कुमार निर्मलले भने, पशु मरेर कतिपय किसानको आम्दानी बन्द भएको छ। एउटै गाई मर्दा किसानको 2 लाखसम्म नोक्सानी हुन्छ। पीडित किसानलाई तत्काल राहत चाहिन्छ, तर त्यो देखिएन। आम्दानीको बाटो बन्द भएपछि ऋण कहाँबाट तिर्ने? किसानको हालत बिग्रन नदिन तत्काल राहतको कार्यक्रम जरुरी छ। विभागका अनुसार लम्पी रोग मुलुकमा पहिलो पटक 2077 साल असारमा देखा परेको थियो। मोरङको सुन्दर हरैचा नगरपालिकाका गाईहरूमा देखा परे पनि पशु वस्तु मरेका थिएनन्। रोग देखिएको 2 वर्षमा 16 जिल्लाका 29 पालिकामा फैलियो। 2 वर्षमा 3,301 पशु संक्रमित भए भने 13वटा पशु मरेको थियो। पूर्व तयारी नहुँदा पछिल्लो समय भने महामारीकै रूप लिएको छ। नेपाल पशु चिकित्सा परिषदका निमित्त रजिस्ट्रार मनोज कुमार शाहीका अनुसार लम्पीबाट 37 अर्ब 57 करोड़को नोक्सानी हुने देखिएको छ। रोगलाई तत्काल नियन्त्रण हुन नसके नोक्सानी बढेर खर्ब बढी हुने उनले बताए। उनले भने, यही दरले संक्रमण बढे यो वर्ष संक्रमितको संख्या 25 लाख पुग्नेछ, जसमध्ये 1 लाख पशुको मृत्यु हुन सक्ने देखिन्छ। यो परिमाण धेरै ठूलो हो। मुलुकको अर्थतन्त्र तहस नहस हुन्छ। परिषदले गरेको अध्ययनमा भनिएको छ, विश्व पशु स्वास्थ्य संगठनका अनुसार यो रोग देखिएको ठाउँमा पशुमा रोग फैलने दर 10 देखि 20% र मृत्युदर 1 देखि 5% पुग्छ। तर भारत लगायत केही मुलुकमा फैलने दर उच्च देखिएको छ। भारतमा 24.2, बंगलादेशमा 34 र इथियोपियामा 36% सम्म फैलिएको छ। रोगले भारतमा 12.4, बंगलादेशमा 3.2, इथियोपियामा 4.5% मृत्युदर देखिएको छ। एकै खोरमा रहेका पशुमध्ये 82.3%मा रोग फैलने र तीमध्ये 24.3% मर्ने गरेको छ। अध्ययन अनुसार भारतमा एउटा गाई बिरामी हुँदा 94,839 र भैँसीमा 43,329 रुपियाँको आर्थिक क्षति हुन्छ। बंगलादेशमा प्रति गाई भैँसी 12,323 र इथियोपियामा 42,900 आर्थिक क्षति हुने गरेको छ। सोही आधारमा नेपालमा न्यूनतम 49,135 रुपियाँ नोक्सान हुने अनुमान गरिएको छ। परिषदले गरेको अध्ययन सहितको परामर्श तालुक कृषि तथा पशुपक्षी विकास मन्त्रालयमा पेश गरिसकेको छ। परिषदको सुझाव केही कार्यान्वयन भए पनि तत्काल महामारी घोषणा गरेर प्राविधिक गाउँमा पठाउनु पर्ने जनाएको छ। शाहीले भने, लम्पीलाई तत्काल महामारी घोषणा गरेर गाउँ गाउँमा प्राविधिक खटाउन जरुरी छ। जति छिटो गर्यो त्यति छिटो अर्थतन्त्र सुधार हुन्छ, पशु बचाउन सकिन्छ।
लम्पी रोग मनसुन वर्षातमा थप सक्रिय हुन्छ। गोठमा फोहोर झिँगा लाग्ने हुँदा ब्याक्टेरिया थप सक्रिय हुन्छ। त्यसले संक्रमण फैलने सम्भावना पनि उत्तिकै हुन्छ। पूर्व महानिर्देशक निर्मलले भने, यही बेला पोसिलो घाँस हुँदैन, दाना नभएको ठाउँमा थप समस्या हुन्छ, सन्तुलित आहार नहुने ठाउँमा रोग थप फैलिन्छ। दुधालु गाईमा संक्रमणको दर बढी देखिएको छ। उन्नत गाईमा रोग बढी देखियो। नियन्त्रणमा सरकारले विशेष ध्यान दिन जरुरी छ। भ्याक्सिनमा बढी जोड दिनुपर्ने उनले बताए। परिषदले गरेको अध्ययन अनुसार संक्रमित पशुबाट 48 दिनसम्ममा उत्पादन आउँदैन। दुध र मासु उत्पादनमा ह्रास आउने, पशुमा प्रजनन समस्या देखिने, तुहिने, गर्भपतन हुने, बाली नजाने, छाला उत्पादनमा समेत समस्या आउने हुन्छ। निको भएको पशुलाई पूर्ववत अवस्थामा ल्याउनका लागि थप पोषण खर्च बढ्न जान्छ। रोगका कारण करिब 6 महिनासम्म साँडे तथा राँगाहरू प्रजननमा आउन सक्दैनन्। लामो बेतान्तर भए गाईको दुध उत्पादनमा 40 देखि 50% सम्म कमी हुन सक्छ। पशुपक्षी विकास सचिव दीपक कुमार खरालले रोग नियन्त्रण गर्न खोपलाई प्राथमिकता दिइएको बताए। राहत दिने सन्दर्भमा गत वर्ष 58 करोड वितरण गरेकाले अहिले बजेट नभएको उनको जिकिर छ। उनले भने, लम्पीबाट पीडित किसानलाई सहयोग गर्न विभिन्न बाटो खोजिरहेका छौं। दात्री संघ संस्थासँग पनि अनुरोध गरेका छौं। किसान समक्ष खोप, ज्वरोको औषधि, मलहम लगायत पुर्याउन अर्थ मन्त्रालयलाई 10 करोड रकमान्तर गरी स्थानीय तहमा पठाउन आग्रह गरेको उनले बताए। लम्पी स्किन गाई भैँसीमा लाग्ने महामारी रोग हो। यो रोग लागेका पशुमा उच्च ज्वरो आउने, दाना पानी कम खाने, दुध उत्पादन घट्ने, छालामा गोलो गिर्खा गाँठाहरू देखिन्छ। त्यस्तै र्याल, सिगान बग्ने, चिप्रा कचेरा लाग्ने, खुट्टा जोर्नी सुन्निने जस्ता लक्षण देखिन्छ। रोग मुख्यत बाछा बाछी, गोरु, उन्नत जातका गर्भिणी गाई भैँसीलाई असर गरेको विभागले जनाएको छ। विभागका अनुसार लम्पी रोग देखिने बित्तिकै गाई भैँसीलाई बथानबाट छुट्याएर अलग्गै राख्नुपर्छ। ज्वरो आएको पशुलाई जोत्ने, गाडा तान्ने काममा नलगाई आराम गराउने र प्रशस्त मात्रामा सफा पानी खान दिनुपर्छ। पशु सेवा विभागका सूचना अधिकारी चन्द्र ढकालले रोग नियन्त्रणका लागि विभाग र मातहतका निकाय, प्रदेश सरकार मातहतका निकाय तथा स्थानीय तहमा कार्यरत पशु स्वास्थ्य कर्मीलाई परिचालित गरिएको बताए। लम्पी स्किन रोग निदानका लागि 10,37,000 डोज खोप आयात भएको छ। आयातित खोप मध्ये 2,22,751 पशुलाई लगाइएको पशु सेवा विभागले जनाएको छ। विभागका सूचना अधिकारी चन्द्र ढकालले भने, पशुमा देखिएको महामारी नियन्त्रण गर्नकै निम्ति निजी क्षेत्रलाई खोप आयातको स्वीकृति दिएका छौं। आयातित खोप 7वटै प्रदेशका विभिन्न जिल्लामा पठाइएको छ। उनका अनुसार ती खोप सुनगाभा भेटफर्मा, कान्तिपुर भेटफर्मा, वनदेवी भेटफर्माले आयात गरेका हुन्। विभागको सिफारिसमा खोप आयात भएको जनाएको छ। विभागले गाई भैँसीको खोपका लागि 79-80 मा खर्च गर्ने गरी महानगरपालिका र संक्रमण नफैलिएका जिल्ला बाहेक अन्य स्थानीय तहमा महामारी नियन्त्रण गर्न संघीय सशर्त अनुदान अन्तर्गत 1 लाखका दरले रकम विनियोजन गरिएको छ। सो रकमबाट उपचार तथा खोप खरिद गर्न सबै पालिकालाई आग्रह गरेको ढकालले बताए। पशुवस्तुमा देखिएको लम्पी स्किन रोग नियन्त्रण र राहतको माग राख्दै किसानले पशु सेवा विभागमा धरना दिएका छन्। मरेका पशु चौपायाको उचित राहत र खोपको व्यवस्था हुनुपर्ने लगायत 6 बुँदे माग राख्दै उनीहरूले ललितपुर हरिहर भवन स्थित विभाग परिसरमा बुधबार 1 घण्टा धरना दिएका हुन्। पर्याप्त मात्रामा भ्याक्सिनको व्यवस्था गर्नुपर्ने, प्राविधिकलाई किसानका घर घरमा पुर्याउनु पर्ने, पशु व्यवसाय गरिरहेका किसानलाई सुलभ कर्जाको व्यवस्था गर्नुपर्ने लगायत माग उनीहरूले अघि सारेका छन्। रोग नियन्त्रण र राहतमा सरकार बेखबर भएपछि धरना दिन बाध्य भएको अखिल नेपाल किसान महासंघकी उपमहासचिव सरिता भूषालले बताइन्। उनले भनिन्, रोग नियन्त्रण गर्नुपर्ने, किसानलाई पुनर्व्यवस्थापन गर्नुपर्ने, कर्जा लिएर पशुपालन गरेकालाई मिनहा गर्नु पर्यो। राष्ट्रिय किसान सञ्जालको अगुवाईमा धरना कार्यक्रम भएको हो। सञ्जाल अन्तर्गत नेपाल किसान महासंघ, अखिल नेपाल किसान महासंघ, राष्ट्रिय प्रजातान्त्रिक किसान संगठन, राष्ट्रिय कृषक समूह महासंघ, नेपाल पिछडा वर्ग किसान, सामुदायिक वन उपभोक्ता महासंघ लगायत 9 संस्थाहरू छन्। उनले भनिन्, कृषि तथा पशुपक्षी विकास मन्त्री बेदुराम भूषाल र अर्थमन्त्री प्रकाश शरण महतलाई भेटेर ज्ञापन पत्र पनि बुझाएका थियौं, तर अहिलेसम्म सुनवाई भएन।